लोकतन्त्रमा युवा मतदाताको भूमिका कति महत्त्वपूर्ण हुन्छ, आज हामी यही विषयलाई अलिक गहिरिएर हेरौँ। यो केवल चुनावमा मत खसाल्ने काम मात्रै होइन, यो त देशको भविष्यको बाटो कोर्ने एउटा शक्तिशाली अवसर पनि हो। ल, सुरुवातमै एउटा प्रश्नबारे सोचौँ। एक युवाले दिने मतको खास अर्थ के हो? के यो मतदान केन्द्रमा पुगेर लगाइने एउटा छाप मात्र हो वा यसभित्र त्योभन्दा धेरै ठूलो शक्ति लुकेको छ?
हो, यसको अर्थ हामीले सोचे भन्दा गहिरो छ र त्यो हो आफ्नो र देशको भविष्य तय गर्ने शक्ति। युवाको एक मत कुनै व्यक्तिको निजी रोजाइ मात्र होइन, यो त सिङ्गो देश कुन दिशामा जान्छ भनेर निर्धारण गर्ने सामूहिक निर्णयको एउटा महत्त्वपूर्ण हिस्सा हो। हाम्रो हरेक मतले हाम्रो दैनिक जीवनका यस्तै पक्षहरूमा सिधै असर पार्छ। हामीले कस्तो शिक्षा पाउँछौँ, रोजगारीका अवसरहरू बन्छन् कि बन्दैनन्, नयाँ काम व्यवसाय सुरु गर्न कत्तिको सजिलो वातावरण छ र समग्रमा हाम्रो जीवनस्तर कस्तो हुन्छ भन्ने कुरा हामीले नै छानेका प्रतिनिधिले बनाउने नीतिहरूमा भर पर्छ।
र यो शक्ति हामीलाई संविधानले नै दिएको हो। नेपालको संवैधानिक लोकतन्त्रमा नागरिक सार्वभौम सत्ता भन्ने सिद्धान्त छ, जसको मतलब हो राज्यको अन्तिम र सबैभन्दा ठूलो अधिकार जनतामा हुन्छ। अनि त्यो अधिकार प्रयोग गर्ने सबैभन्दा मुख्य हतियार नै हाम्रो मत हो। त्यसैले हरेक मतदाता, खास गरी युवा, राज्य चलाउने मूल शक्ति हुन्।
अब प्रश्न उठ्छ, यो शक्तिशाली अधिकारको प्रयोग गर्ने कसरी त? एउटा विवेकपूर्ण र जिम्मेवार छनौटको आधार के के हुनुपर्छ? आउनुहोस्, यसलाई अझै प्रष्टसँग बुझौँ।
यहाँ दुईवटा फरक सोच देखाइएको छ। एकातिर छ हाम्रो मान्छे भन्ने सोच, जुन प्राय भावना, व्यक्तिगत चिनजान र समूहको पहिचानमा आधारित हुन्छ। अर्कोतिर छ राम्रो मापदण्डको सोच, जसले संविधानको पालना, सबैको हित, पारदर्शिता र उत्तरदायित्व जस्ता कुराहरूलाई प्राथमिकता दिन्छ। युवाको सबैभन्दा ठूलो योगदान भनेकै हाम्रो मान्छेको भावनात्मक सोचबाट माथि उठेर राम्रो मापदण्डका आधारमा निर्णय गर्नु हो।
कुनै पनि उम्मेद्वारलाई मूल्याङ्कन गर्ने सबैभन्दा राम्रो तरिका भनेको सही प्रश्नहरू सोध्नु हो, जस्तै तपाईँका मुख्य प्राथमिकता के हुन्, ती कामका लागि पैसा कहाँबाट आउँछ, काम कहिलेसम्म सकिन्छ र यदि वाचा पूरा भएन भने त्यसको जिम्मेवारी कसरी लिनुहुन्छ। यस्ता प्रश्नले राजनीतिलाई खोक्रो नाराबाट ठोस योजना र जवाफदेहितातिर लैजान्छन्।
विवेकपूर्ण निर्णयका लागि सही सूचना हुनै पर्छ। आजको डिजिटल युगमा हामीसँग सूचनाको ठूलो शक्ति छ, तर त्यो शक्तिलाई सही तरिकाले प्रयोग गर्न अनुशासन पनि उत्तिकै चाहिन्छ।
सामाजिक सञ्जालमा कुनै पनि खबर निकै छिटो फैलिन्छ, तर हरेक खबर साँचो हुँदैन। त्यसैले कुनै पनि सूचनालाई पत्याउनु र अरूलाई पठाउनु अघि यी तीन चरणबारे सधैँ सचेत रहनुपर्छ। पहिलो, तथ्य जाँच गर्ने। दोस्रो, सूचनाको स्रोत भरपर्दो हो कि होइन भनेर चिन्ने र तेस्रो, यसको असरबारे राम्ररी सोचेर मात्र सेयर गर्ने। यो अनुशासनले हामीलाई भ्रमको शिकार हुनबाट बचाउँछ।
यो एकदमै गम्भीर विषय हो। जब समाजमा गलत सूचना र घृणा फैलाउने कुराहरू फैलिन्छन्, त्यसले सबैभन्दा ठूलो हानि जनताको सही र गलत छुट्याउने क्षमतामाथि गर्छ र यसले अन्ततः लोकतन्त्रको जगलाई नै कमजोर बनाइदिन्छ। त्यसो भए के मतदान गरिसकेपछि हाम्रो जिम्मेवारी सकियो त? आहा, बिल्कुल सकिँदैन। वास्तवमा मतदान त एउटा सक्रिय र जिम्मेवार नागरिक यात्राको सुरुवात मात्र हो।
यो चक्रले सक्रिय नागरिकताको निरन्तरतालाई देखाउँछ। यो मतदानबाट सुरु हुन्छ, तर त्यसपछि पनि चलिरहन्छ। आफूले चुनेका प्रतिनिधिहरूलाई प्रश्न सोध्ने, सरकारी सेवा र विकासका कामको निगरानी गर्ने अनि सामुदायिक छलफलहरूमा भाग लिएर आफ्नो आवाज राख्ने कामले नै लोकतन्त्रलाई जीवन्त बनाउँछ।
अन्तमा यी सबै कुरालाई जोडेर हेर्दा एउटा स्पष्ट चित्र बन्छ। बलियो लोकतन्त्रको जग भनेकै सचेत र सक्रिय नागरिक हुन् र त्यो जग बनाउनमा युवाहरूको भूमिका सबैभन्दा निर्णायक हुन्छ।
त्यसैले यो कुरा सधैँ याद राखौँ, युवा मतदाता भनेको चुनावमा थपिने एउटा तथ्याङ्क मात्र होइन, यो त देशको वर्तमान र भविष्यको दिशा बदल्न सक्ने एक वास्तविक क्षमता हो। जब युवा मतदाताले प्रश्न गर्छन् र तथ्यको आधारमा निर्णय लिन्छन्, तब लोकतन्त्र आफै बलियो हुँदै जान्छ।
किनभने भोट हाल्ने काम त एक दिनमा सकिएला,
तर एक सचेत र जागरुक नागरिक हुनुको कर्तव्य र जिम्मेवारी भने कहिल्यै सकिँदैन। यो त वर्षैभरिको अभ्यास हो।
यो भिडियो रिइन्भेन्ट नेपालले कम्पाइल गरेको हो। हामीले सुरु गरेका छौँ डिजिटली, इकोनोमिकली र सोसियली विश्वस्तरीय नेपालको पुनःकल्पना र पुनर्निर्माण गर्ने अभियान। हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।